गणतन्त्रको दिन पनि बोल्ने छैनन् बालेन शाह। नबोलेरै प्रतिपक्षीहरूलाई तनावमा राखेका प्रधानमन्त्री बालेन शाहले तोडे परम्परा। गणतन्त्रका दिवसमा आफू नबोल्ने, राष्ट्रपतिलाई सम्बोधन गर्न सिफारिस। प्रधानमन्त्री बालेन शाहले गणतन्त्र दिवसको अवसरमा टुडी खेलमा हुने समारोहमा आफूले सम्बोधन नगरी राष्ट्रपति रामचन्द्र पौडेललाई सम्बोधन गर्न मन्त्री परिषद मार्फत सिफारिस गरेका छन्। यो विषयले यति बेला नेपाली राजनीतिमा निकै चर्चा पाइरहेको छ। दर्शक महानुभावहरू, गणतन्त्रको दिवसमा आफू नबोलेर राष्ट्रपतिलाई बोल्न लगाउने बालेन शाहलाई तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो विचार तपाईँले कमेन्टमा राख्न सक्नुहुन्छ। हर्कीसँग मिलेर सरकारलाई खबरदारी गर्ने काम नगर्न सांसद ज्ञानेन्द्र शाहीलाई निर्मल सापकोटाको आग्रह।
हर्केसँग मिलेर तपाईँ सरकारलाई खबरदारी गर्ने काम नगर्नुहोस् त ज्ञानेन्द्र शाहीजी।
करोडौँ हिन्दूहरूको आस्था र नेपालको राष्ट्रिय जनावर गाईलाई काटेर खानुपर्छ भन्ने अभिव्यक्ति दिने हर्क साम्पाङहरूसँग सँगै बसेर होमा हो मिलाउँदै विरोधका लागि विरोध नगर्न सापकोटाले फेसबुक मार्फत भिडियो पोस्ट गर्दै यस्तो बताएका हुन्। दर्शक महानुभावहरू, निर्मल सापकोटाको यो अनुरोध तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ। राजसभाका सभापति रवि लामिछानेको प्रधानमन्त्री बन्ने बाटो खुलेको छ। लामिछानेका लागि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दाका कारण अवरुद्ध रहेको प्रधानमन्त्री बन्ने बाटो उक्त मुद्दा फिर्ता भएसँगै खुलेको बताइएको छ। कास्की जिल्ला अदालतले यसअघि महान्यायाधिवक्ता कार्यालयले गरेको निर्णयलाई सदर गर्दै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता हुने आदेश गरेपछि लामिछाने र उनका पक्षधरहरू उत्साहित भएको खबर आएको छ। दर्शक महानुभावहरू, यो खबर सुनेर तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ। राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणाले प्रधानमन्त्री बालेन शाहको विरोध गर्न एमाले काङ्ग्रेसलाई लाज लाग्नुपर्ने बताएका छन्। 35 वर्षसम्म शासन गरेर देश लुटे र खोक्रो बनाएका उनीहरूले थिति बसाल्नकै लागि 2/3 बहुमतसहित आएका बालेनको विरोध गर्नु लज्जाको विषय रहेको टिप्पणी समेत गरेका छन्। डाक्टर धवल शमशेर लामो समयदेखि भ्रष्ट नेता र कर्मचारीहरूको सम्पत्ति छानबिन गर्नुपर्ने र नेपालमा हिन्दू राष्ट्रसहित राज संस्था पुनर्स्थापना गर्नुपर्ने आवाज उठाउँदै आइरहेका छन्। दर्शकवृन्द, डाक्टर धवल शमशेर राणाको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ। चर्चित नायक रमेश उप्रेतीले प्रधानमन्त्री बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने देशको मुहार फेर्न जन्मेका सच्चा बहादुर योद्धा रहेको टिप्पणी गरेका छन्। प्रधानमन्त्री शाहले छोटो समयमा नै देशमा कायापलट गर्न सक्ने सङ्केत देखाएको भन्दै उप्रेतीले बालेन सरकारलाई सफल बनाउन सबैले साथ दिनुपर्ने बताएका छन्। नायक रमेश उप्रेती लामो समयदेखि पार्टीको राष्ट्रपति हुने व्यवस्था हटाएर सबैको साझा राजा ल्याउनु पर्ने धारणा राख्दै आइरहेका छन्। दर्शक महानुभावहरू, रमेश उप्रेतीको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ। नेपाली कङ्ग्रेसका गण्डकी सभापति शुक्रराज शर्माले नेपालमा राजा र हिन्दू राष्ट्र आवश्यकता रहेको धारणा सार्वजनिक गरेपछि अहिले नेपाली राजनीतिमा निकै चर्चा पाएको छ। नेपालमा पछिल्लो समयमा राजा र हिन्दू राष्ट्रको बहस पनि फेरि तातिएको छ। विभिन्न नेता र अभियन्ताहरूदेखि कलाकारसम्मले खुलेरै राजा र हिन्दू राष्ट्रको पक्षमा आवाज उठाइरहेको देखिन्छ। अब प्रश्न उठेको छ, नेपालमा फेरि राज संस्था र हिन्दू राष्ट्र आउनुपर्छ त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ। काम गरेर देखाउँदै बालेन शाह, साढे जिल्लामा जनताले घरमै पाउन थाले सरकारी सेवा। नागरिकहरूलाई सहज सेवा दिने उद्देश्यले बालेन शाह नेतृत्वको सरकारले राजधानी लाइसेन्स र शैक्षिक प्रमाणपत्रहरू सिधै घरमै पुर्याउने सरकारी कुरियर सेवाका लागि 60 जिल्लामा विस्तार गरेको बताइएको छ। यस उदाहरणीय कदमले गर्दा अब नागरिकहरू सरकारी कार्यालयमा गएर घन्टौँसम्म लाइन बस्नुपर्ने र शास्ति खेप्नुपर्ने झन्झट सधैँका लागि अन्त्य हुने बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समयमा बालेन सरकारले गरेका गतिविधिहरू र बालेन सरकारको काम तपाईँलाई कस्तो लागिरहेको छ? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ।